एभ्रिवान, जय मसीह, सेवारो, नमस्कार, गुड मर्निङ साथीहरू, ब्याक my YouTube channel. अनि यो सुन्दर बिहानी सँगसँगै अनि मेरो च्यानलमा स्वागत गर्दछु। अनि सो यो चाहिँ कोसीपारीको नेक्स्ट भिडियो साथीहरू। अनि यो चाहिँ हामी अहिले चाहिँ बिहानै हामी चाहिँ बिहानको नास्ताको वेटिङमा बसेको छौँ। हामी चाहिँ नास्तालाई पर्खेर बसेका छौँ। सो अनि यहाँ हेर्नु कोसीमा भर्खर कस्तो मजाले घाम झुल्किँदैछ है। अनि हामी चाहिँ घाम ताप्दै बसिरहेको थियौँ, हल्का कोसीको छेउ भएर होला चिसो चिसो भइरहेको थियो। अनि हामी चाहिँ नास्तालाई खानको लागि चाहिँ हामी वेटिङमा थियौँ यहाँनिर घाम ताप्दै। अनि सो हाम्रो चाहिँ आजको यो लास्ट डे हो ट्रेनिङको, अनि सेकेन्ड डे हो। अनि सो हाम्रो 2 दिनको मात्रै ट्रेनिङ हो, त्यही भएर चाहिँ यो लास्ट डे हो। अनि साथीहरू आजको पनि तपाईँहरूलाई म के के भयो त, कस्तो भयो त भनेर म हजुरहरूलाई भिडियो देखाउने छु। सो हेर्नुहुन्छ होला भन्ने आशा गर्दछु। अनि साथीहरू यो तलको स्विमिङ पुल हेर्नु कस्तो दामी छ है। यहाँ चाहिँ स्विमिङ पुलहरू रहेछ अनि कस्तो धेरै राम्रो फराकिलो ठाउँ रहेछ। अनि अल रहेछ क्या, पिकनिक खाने अनि स्विमिङ गर्ने अनि होमस्टे सबै रहेछ क्या। अनि दामी थियो ठाउँ चाहिँ है। अनि सो अनि साथीहरू हामी चाहिँ अहिले ब्रेकफास्टमा चाहिँ यो मकै रहेको छ, अनि ब्रेड अनि के भन्छ ब्रेड रहेको छ अनि अन्डा छ। सो अब हामी यो ब्रेक पछि चाहिँ हामी यहाँ क्लास सुरु गर्नेछौँ।
सर्पदंशको चाहिँ आतंक छ।
हेर्नुहोला क्लास हाम्रो सुरु भइसकेको छ। अनि
होइन त त्यो आतंक अरू ठाउँमा छ, तर के भन्छ मृत्यु भइसकेपछि त्यो आतङ्क छैन।
विपद परेको बेलामा चाहिँ हामीले कसरी हामीले चाहिँ सहयोग गर्न सकिन्छ भन्ने बारेमा छ यो चाहिँ है।
जस्तो बाँदरले पनि व्यक्तिलाई मार्छ, त्यो पाउँदैन, त्यो बाँदर त्यो हिंस्रक जनावरभित्र गनिँदैन नि त।
अनि सो यहाँ हेर्नुहोला, हजुरहरूलाई मैले देखाएको छु। Let's see.
कुकुर बिरालोले पनि पाउँदैन, त्यो छैन। सर्पले छ होइन, म भन्छु त्यो जस्तो औद्योगिक दुर्घटना भयो भने त्यो उद्योगले बेहोर्नुपर्छ, विद्युत दुर्घटना भयो भने त्यो विद्युत प्राधिकरणले बेहोर्नुपर्छ, जुन जुन सम्बद्ध संस्था हो तिनीहरूले बेहोर्नुपर्छ र तिनीहरूले आफ्नो छुट्टै मापदण्ड बनाएको हुन्छन्, त्यो दिनुपर्छ। अब यता विपद परेपछिको अरू राहत मापदण्डहरूको कुरा गर्दाखेरि चाहिँ भन्ने विषयमा म त्यो कुरा गर्छु। सबभन्दा पहिले विपद प्रभावित क्षेत्रमा तत्काल राहत दिनुपर्छ भने 5 दिनको लागि नगद सहायता उपलब्ध गराउनुपर्छ। खर्च टोकरी चाहिँ स्थानीय तहले व्यवस्था गर्नुपर्छ 5 दिनको लागि। 5 दिनको लागि खर्च टोकरीमा के हुन्छ भने प्रति व्यक्ति खाद्य र गैर खाद्य सामग्री गरेर प्रति व्यक्ति प्रतिदिन 200 का दरले, एउटा परिवारमा 5 जना लाख रुपियाँ पायो होइन, हो त्यो तरिकाले।
प्रति 1 लाख फेरि 50,000 थपिदिने।
यस्तो प्रति मृतक होइन, एउटै घरको र अलग घरको, जस्तो एउटा घरमा एकजना, एउटा घरमा एकजना, अर्को घरमा एकजना मृत्यु भयो भने एक एक लाख दियो, तर एउटै घरमा दुईजना।
ल साथीहरू फाइनली हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ। सो मैले चाहिँ थोरै मात्र तपाईँहरूलाई भिडियो देखाएँ, मैले भिडियो सबै लिइनँ, तर हामीले चाहिँ धेरै कुराहरू जान्यौँ बुझ्यौँ है साथीहरू। यहाँ ट्रेनिङमा गएर चाहिँ होइन धेरै कुराहरू जान्यौँ। सो यो सबै कुराहरूमा चाहिँ म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो सुन्दर ठाउँ अनि त्यसपछि अमूल्य कुराहरू सिक्न पायौँ ट्रेनिङबाट। अनि सो हामीलाई जनचेतनाको लागि पनि धेरै काम लाग्ने कुराहरू। अनि सो यहाँको हेर्नु न फुलबारीहरू, अनि त्यसपछि यहाँको के भन्छ मौसम त्यस्तै, अनि फुलबारी, अनि त्यस वेदरहरू, अनि सबै कस्तो राम्रो थियो क्या अलिकति। अनि कोसीको छेउमा भएर पनि होला, सो त्यही भएर इन्जोय पनि भयो। अनि एकदमै रमाइलो तरिकाले पनि हाम्रो ट्रेनिङ भएको थियो। सर एकदमै इन्टरटेनमेन्ट टाइपको हुनुहुन्थ्यो, हँसाउने टाइपको। अनि साथीहरू यो चाहिँ रहेको छ ठ्याक्क कोसीपारी बेलाका भन्ने रिसोर्ट छेउमा हो। रिसोर्टमा छेउ होइन, रिसोर्टमा चाहिँ हामी बसेको छौँ। सो यहाँको एकदमै रिसोर्ट पनि राम्रो लाग्यो होइन, अनि सबै सर्भिसहरू पनि राम्रो लाग्यो साथीहरू। सो हामी चाहिँ बस आइसकेको छ, अब हामी चाहिँ आफ्नो आफ्नो गन्तव्य घरतिर फर्किसकेको छौँ, फर्किँदैछौँ। अनि सो हामी चाहिँ बसमा जान लागेको छौँ साथीहरू।
अनि साथीहरू हामीले चाहिँ होइन, मैले चाहिँ भिडियो बनाउनुमा अलिक ध्यान गयो, अनि मेरो साथीले चाहिँ बसै रोकेनछ कि। अनि साथीहरू बस कहाँ टाढा गएर रोकिरहेको थियो नि होइन। अनि हामीलाई चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो बसको गुरुजीले चाहिँ, अनि रोकाउनु पर्छ नि त नि, भिडियो बनाउने धुन रहेछ भन्दै थियो होइन हामीलाई चाहिँ। अनि के गर्ने त, मेरो साथी त थियो तर उसले नगरेपछि मैले के गर्ने। यसो हामी चाहिँ यहाँ अहिले बसमा चढिसकेको छौँ। अब चाहिँ हामी घरतर्फ जानेछौँ। अनि घरमा पुगेर चाहिँ के भन्ने अब आनन्दसँगले सुत्ने हो अरे के गाइजहरू। मलाई चाहिँ त्यही हुन्छ साथीहरू, घरबाट निस्केपछि चाहिँ म कहिले घर जाने, कहिले घर जाऊँ, कहिले पुगौँ भन्ने हुन्छ कि मलाई चाहिँ। सो फाइनली अब म चाहिँ घर आइसकेको छु, धरान आइसकेँ साथीहरू, देखिसक्नुभयो होला भिडियोमा। आजलाई पनि भिडियो यति नै। सो हेर्दै गर्नुहोला, नेक्स्ट भिडियो नेक्स्ट डे लिएर आउनेछु। Bye bye, bye bye, see you tomorrow, keep watching.